लुम्बिनी प्रदेशसभा सदस्य रेखा कुमारी शर्मा अन्ततः प्रहरीको फन्दामा परेकी छन्। लामो समयदेखि नाबालिगलाई घरेलु कामदार बनाएर हिंसा गरेको आरोप खेप्दै आएकी शर्मालाई गैराती प्रहरीले काठमाडौँको धुम्बाराहीबाट पक्राउ गरिएको हो। काठमाडौँ महानगरपालिका र सरकार बीचको कानुनी र नैतिक लडाईँको केन्द्रमा रहेको यो मुद्दा अब कतातिर मोडिन्छ, सर्वत्र चासोको विषय बनेको छ।
2081 जेठ 14 गते काठमाडौँ महानगरपालिकाले बालुवाटार स्थित लुम्बिनी प्रदेशसभा सदस्य रेखा कुमारी शर्माको घरबाट दाङकी एक नाबालिगको उद्धार गर्यो। ती बालिकामाथि कुटपिट गर्ने, बाहिर निस्कन नदिने र नारकीय अवस्थामा घरेलु कामदार बनाउने गरेको गम्भीर आरोप सांसद शर्मामाथि लाग्यो। तर सांसद जस्तो जिम्मेवार पदमा रहेकी व्यक्तिमाथि कारवाही गर्न प्रहरीले लामो समय आनाकानी गर्यो। प्रहरीको आनाकानापछि यही विषयलाई लिएर त्यस बखत काठमाडौँ महानगरका मेयर रहेका प्रधानमन्त्री बालेन शाहले सार्वजनिक रूपमै आक्रोश पोखेका थिए। उनले सरकारले पीडकलाई संरक्षण गरेको भन्दै सामाजिक सञ्जालमा लेखेको सरी सानो तिम्रा पीडकका विरुद्धमा मुद्दा नचल्ने बनाएछ सरकारले, नआत्तिनु समय आउनेछ भन्ने भावुक सन्देशले देशभर चर्चा पाएको थियो। तत्कालीन समयमा महानगरले बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 बमोजिम शारीरिक र मानसिक पीडा दिएको भन्दै सांसद शर्मा विरुद्ध जाहेरी दिएको थियो, जसमा कसुर पुष्टि भई 50,000 जरिमानादेखि 1 वर्षसम्म कैद हुने व्यवस्था रहेको छ। तर त्यस बखत सांसद शर्मा विरुद्ध मुद्दा नचल्ने निर्णय भएपछि बालेनले नआत्तिनु न्यायका लागि समय आउनेछ भन्दै आक्रोश व्यक्त गरेका थिए। पछि उक्त विवाद सर्वोच्च अदालतसम्म पुग्यो। बालिकाका बुबाले छोरीलाई महानगरले गैर कानुनी थुनामा राखेको भन्दै बन्दी प्रत्यक्षीकरणको रिट दायर गरे। तर सर्वोच्च अदालतको पूर्ण इजलासले महानगरको उद्धार कार्यलाई वैधानिक ठहर गरिदियो। न्यायाधीश द्वय सपना प्रधान मल्ल, टेक प्रसाद ढुङ्गाना र नकुल सुवेदीको इजलासले बालबालिकाको सर्वोत्तम हितलाई सर्वोपरि मान्दै ऐतिहासिक फैसला सुनाएको थियो, जहाँ अदालतले 15 वर्षीय बालिकाको इच्छालाई सम्मान गर्दै उनलाई काठमाडौँमै बसेर पढ्ने व्यवस्था मिलाउन महानगरलाई परमादेश दियो। गरिबीका कारण पढ्न पठाइएकी छोरीलाई बुवा आमाले परित्याग गरेको भन्न नमिल्ने भन्दै अदालतले बालिकालाई पुनर्मिलन गराउन त भन्यो, तर उनको शिक्षा र हेरचाहको सुनिश्चितता नहुन्जेल महानगरकै संरक्षणमा राख्न आदेश दियो। यही कानुनी र सामाजिक दबावबीच अन्तत काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले शर्मालाई आइतबार राति नियन्त्रणमा लिएको छ। शक्ति र पहुँचको आडमा ओझेलमा पर्न लागेको यो मुद्दाले अब कानुनी किनारा पाउने अपेक्षा गरिएको छ। एउटा निर्दोष बालिकाले भोग्नु परेको पीडा र त्यसका विरुद्ध भएको यो कानुनी सङ्घर्षले नेपाली राजनीति र समाजमा कानुन सबैका लागि बराबर हुन्छ भन्ने सन्देश दिन खोजेको छ।